शिक्षा ऐनको सातौं संशोधन कहिले भएको हो भनेको छ। ल भन्नुहोस्, शिक्षा ऐनको सातौं संशोधन 28 साल 5 महिना 24, 28 साल 10 महिना 25, 33 साल 6 महिना 4, 73 साल 3 महिना 15। ल लेख्नुहोस् त, के सूत्र लेखाइदिएको थिएँ मैले, भन्नुहोस् त सम्झिने तरिका। मेरो त सातौं गयो, मेरो त लौ न 58,
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
58, मलाई 58, 10 बजेर 25 मिनट जाँदा भूकम्प गयो हैन, मिनेटमा के गयो अरे? भूकम्प गयो। राति 10 बजेर 25 मिनटमा भूकम्प गयो भने हैन। सातौंबाट सातौं, सातौंबाट सातौं, 58बाट 2058, राति 10 बजेर 25 भनेको 10 महिना 25, त्यही भएर सातौं संशोधन 2028 के अरे 58 साल 10 महिना 25 भनेर याद गर्ने। तपाईँले जान्न पर्यो 2028 साल शिक्षा 2028 साल 5 को महिना 24 गते है त। भयो धौ, भयो धौ, मलाई शिक्षा ऐन जारी गर्न भयो धौ, भयो धौबाट भदौ काम गर्दा भनेर याद गर्नुहोला है त। हालसम्म कति पटक संशोधन भएको छ भन्छ, 9 पटक संशोधन भएको छ, 9 पटक संशोधन। त्यसो भए पहिलो संशोधन कहिले हो भन्छ, हेर्नु त है त। ल अब मैले यहाँ माथिको मेटाउँछु। अब पहिलो संशोधन के भनेर याद गरेका थियौँ हामीले भन्नुहोस् त? 30 वर्षे 33 वर्षे काँचा केटाहरूले गरे हैन, 33 वर्षे काँचा केटाहरूले पहिलो संशोधन गरे भन्छौँ। कार्तिकको 4 गते पहिलो संशोधन भएको थियो, ठिक छ। 2058 10को महिना 25 गते 58 मेरो त सातो गयो, 10 महिना 25। आठौँ संशोधन कहिले त? आठौँ संशोधन दही चिउरा खाने दिन है, 2073 साल 3 महिना 15 गते झमझम झरी परेको रात है साथी। नवौं संशोधन कहिले भयो भन्छ। नवौं संशोधन भनेको के हो भन्नु त? नवौं संशोधन नौलो कुरा हुने हो। नवौं संशोधनमा नौलो कुरा हुन्छ। नवौं संशोधन है त, नवौं संशोधन 2073 पछि 74, 74 पछि 75 आउन पर्नेमा 76 आयो। ए यही यो नौलो कुरो भयो। यहाँ हेर्नुहोस् त, 73 छ, 73 पछि त 74 आयो, ठिक छ। 74 पछि 75 आउन पर्नेमा 76 आयो। त्यो भएर नौलो कुरा भयो, नवौं संशोधन भनेर यसरी याद गर्नुहोला। शिक्षा ऐनको नवौं संशोधन कहिले भयो भन्यो भने 74 साल 7 को महिना 6 गते। दफा कतिवटा छन् भन्दा 81, 21 है, 21वटा के छन् भन्दा दफा छन्। यो पनि इम्पोर्टेन्ट विषयवस्तु नै छ। र आठौं संशोधनका केही मुख्य मुख्य व्यवस्थाहरूलाई हामी हेर्छौँ। साथीहरूले यो कुरा पनि जान्नुहोला, किन भन्दा सोधिरहने कुराहरू हो, आएका बेलामा किन छोड्ने। अब भन्नुहोस् त, सातौं संशोधनका मुख्य मुख्य व्यवस्थाहरू। ल भन्नुहोस्, मुख्य व्यवस्था के के हुन् भन्छ हैन, तलका मध्ये कुन हुन् भन्छ, सिलेक्ट गर्नुहोस् भन्छ। एउटा गाउँ शिक्षा समितिको व्यवस्था, गाउँ शिक्षा समितिको व्यवस्था एउटा के हो त? गाउँ शिक्षा समितिको व्यवस्था हो है। शिक्षा ऐन 2028 को सातौं संशोधनमा गाउँ शिक्षा समितिको व्यवस्था। अर्को भनेको घुम्ती विद्यालय सञ्चालन विकट हिमाली क्षेत्रमा नेपाल सरकारले, यो पनि जान्नुहोला, विकट हिमाली क्षेत्रमा ती विद्यालयको, घुम्ती विद्यालयको सञ्चालन पनि सातौं संशोधनले हो, यो कुरा जान्ने। अध्यापन अनुमति पत्र नलिई, अध्यापन अनुमति पत्र नलिई शिक्षक हुन शिक्षक नपाउने व्यवस्था कसले हो भन्छ, यसैले हो। यसले विद्यालय वर्गीकरण गर्यो, सामुदायिक र संस्थागत दुई प्रकारमा विद्यालयहरूको के गर्यो त भन्दा वर्गीकरण गर्यो, यो कुरा जान्नुहोला। हेर्नुहोस् त, संस्थागतलाई फेरि के भन्यो भन्नुहोस् त, संस्थागतलाई पनि कम्पनी र गुठी भन्यो, फेरि गुठीलाई पनि निजी गुठी र सार्वजनिक गुठी भन्यो है त, सार्वजनिक गुठी भन्यो। यो पनि याद गर्नुहोला। गर्दा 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 के गर्यो त भन्दा यसले शिक्षक सेवा आयोगलाई, राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोगको रूपमा नामाकरण गरेको पनि यसले है त। सातौँले अर्को के हो त भन्दा इम्पोर्टेन्ट भनेको राष्ट्रिय आयोगलाई शिक्षक सेवा आयोगमा नामाकरण कहिले हो भन्छ क्या, त्यही सातौँले 58, यो पनि इम्पोर्टेन्ट छ। र शिक्षक युनियनको व्यवस्था गरिदियो यसले। अब शिक्षा ऐन कहिले भन्दा 2073 3/15 का। आठौँ संशोधनका मुख्य व्यवस्थाहरू के के छन् त अथवा मुख्य विशेषताहरू के के छन् त भन्दाखेरि जुन विद्यालय शिक्षालाई आधारभूत र माध्यमिक भनेर दुई तहमा बाँडेको है त, यसैले हो। आधारभूत र माध्यमिक गरी दुई तहमा विभाजन गर्यो भने ठिक छ, कुरा बुझ्नुभयो। र प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा पहिलो पटक समावेश गर्ने यही हो। प्रारम्भिक संरचनामा समावेश गर्ने है, समावेश। ल हेर्नुहोस् त, प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा समावेश गरेको पनि यसैले हो, यो कुरा जान्नुपर्छ, ठिक छ। र यसले 9 वर्षे आधारभूत शिक्षा गरायो र 4 वर्षे माध्यमिक शिक्षा है त। आधारभूत शिक्षादेखि 8सम्म र माध्यमिक भनेको 4 वर्षे, त्यो भनेको कक्षा। तसर्थ हाल विद्यालय शिक्षाको संरचना 9+4 हो भनेर याद गर्ने है। सोध्छ विद्यालय शिक्षाको संरचनालाई यसले के बनायो त भन्दा 9+4। शिक्षा ऐन अनुसार विद्यालय शिक्षाको संरचना कुन हो भन्यो भने 9+4 भन्ने, ठिक छ। स्थापना पनि यसले गर्यो, राष्ट्रिय परीक्षा बोर्डको स्थापना पनि यसले गरेको हो, जुन आठौँ संशोधनले हो, ठिक छ। यसलाई हामी माध्यमिक शिक्षाका प्रकार तीनवटा, त्यो भनेको साधारण प्रास है त, साधारण, व्यावसायिक र संस्कृत है त, संस्कृत गरेर साधारण प्रास माध्यमिक तहको जुन शिक्षालाई तीन प्रकारमा विभाजन गरेको पनि शिक्षा ऐनको आठौँ संशोधनले हो। यो कुरा जान्नुहोला, परीक्षाका दृष्टिकोणले धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ, त्यो पनि लेख्नुहोस्। नगर शिक्षा समिति, नगर शिक्षा समिति, अनि अर्को भनेको शिक्षक काउन्सिल है, यो शिक्षक काउन्सिल भनेको के हो त भन्दा अध्यापन अनुमति पत्र सम्बन्धी भनेको यसले अध्यापन अनुमति पत्र सम्बन्धी आयोगलाई सुझाव दिने, एकदम इम्पोर्टेन्ट हो यो। दिने काम पनि कसले गर्छ भन्दा यसैले गर्छ। कसले हो यो भन्ने भन्दा शिक्षक काउन्सिल भनेको अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सल्लाह र सुझाव दिने काम यसले गर्छ भनेर विचार गर्नुहोला। र शिक्षक युनियनको सट्टामा यसले के गरायो त भन्दा नेपाल शिक्षक महासङ्घ गरायो है। शिक्षक युनियनलाई चेन्ज गरेर यसले शिक्षक युनियनको सट्टामा नेपाल शिक्षक महासङ्घ नेपाल नै गरायो। यो कुरा पनि परीक्षाका दृष्टिकोणले एकदम इम्पोर्टेन्ट छ भने अर्को कुरा भनेको यदि शिक्षकले स्थायी आवासीय अनुमति पत्र लिएमा वा सोको लागि निवेदन दिएमा सेवाबाट हटाउने व्यवस्था पनि आठौँले हो है, ठिक छ। शिक्षकले आवासीय पत्र लिएमा है, स्थायी आवासीय भनेको डिबी भरेमा के, त्यसको लागि बुझ्नुभयो है त। सोका लागि निवेदन दिएमा सेवाबाट हटाउने व्यवस्था है त। अध्यापनका लागि यसले अर्को कुरा के गर्यो भन्नुहोस् त भन्दा अध्यापन अनुमति पत्र, अध्यापन अनुमति पत्रको व्यवस्था यसले गरेको हो भनेर यति कुरा साथीहरूले याद गर्नुहोला। परीक्षाका दृष्टिकोणले यो धेरैभन्दा धेरैभन्दा धेरै इम्पोर्टेन्ट विषयवस्तु हो। हामी अगाडि बढौँ। ल हेर्नुहोस् त, 5 नम्बरमा शिक्षा नियमावली 59 अनुसार विद्यालयको सम्पत्ति संरक्षण समितिको अध्यक्ष तलका मध्ये को रहने व्यवस्था छ भनेको छ। शिक्षा नियमावली 59 अनुसार विद्यालयको सम्पत्ति संरक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? प्रमुख जिल्ला अधिकारी, शिक्षा विकास समन्वय एकाइ प्रमुख, मालपोत कार्यालयको प्रमुख, विद्यालयको प्रधानाध्यापक। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस् सबै साथीहरूले है, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, फटाफट फटाफट फटाफट, एकदम फास्ट। यो प्रमुख जिल्ला अधिकारी अध्यक्ष रहन्छ, प्रमुख जिल्ला अधिकारी अध्यक्ष रहन्छ है। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको चाहिँ सदस्य सचिव रहन्छ, 5 जना सदस्य रहन्छन्। मालपोत कार्यालयको प्रमुख पनि के हुन्छ है त, ठिक छ, यो पनि के हुन्छ, सदस्य हुन्छ, जान्नु होला। मालपोत कार्यालयको प्रमुख पनि सदस्य हुन्छ, सदस्य सचिवको हुन्छ त भन्दा इकाइ प्रमुख हुन्छ। यो परिच्छेद 28 मा व्यवस्था गरिएको छ है त। र यसरी मनोनित हुने सदस्यहरूको पदावधि जम्मा जम्मी कति हुन्छ? 2 वर्षको हुन्छ है त। पदावधि कति हुन्छ? पदावधि कति हुन्छ? 2 वर्षको हुन्छ भनेर याद गर्नुहोला। एउटा यही भयो, अर्को यहाँ भयो दुईटा, एउटा मालपोत कार्यालयको प्रमुख भइहाल्यो, तिनटा भयो। अर्को विद्यालयका दाता मध्येबाट 4 नम्बरमा को हुन्छ भन्नुहोस् त? 5वटा सदस्य हुने हुन्, पाँचवटा सदस्य मध्ये एउटा सिडिओ भयो, यो भनेको प्रमुख जिल्ला अधिकारी, इकाइ प्रमुख भयो है। अर्को 3 नम्बरमा यही भयो यी मालपोतको 4मा के हो त भन्दा दाता मध्येबाट इकाइ प्रमुखले मनोनित गरेको है। अर्को एकजना 4 भनेको दाता मध्येबाट इकाइ प्रमुखले मनोनित है त, मनोनित गरेको है, जिल्ला समन्वय समितिले मनोनित गरेको एकजना है त। कुरा बुझ्नुभयो? समन्वय के समन्वय समिति मनोनित गरेको एकजना भनेर यसरी याद गर्नुहोला। परीक्षाका दृष्टिकोणले धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ विचार गर्ने। ओके छ। अब हामी कतिमा गयौँ? 6 नम्बरमा हेर्नुहोस् त, माध्यमिक शिक्षा 9-12 को सक्षमता कतिवटा निर्धारण गरिएको छ? माध्यमिक शिक्षा 9-12 का सक्षमता कति छन् भन्यो भने 15वटै छन्, तपाईँले मिलाउनु भयो है। बाल विकासका सक्षमता ल भन्नुहोस्, बाल विकासका सक्षमता कक्षा आधारभूत तह 1-3 का सक्षमता है, आधारभूत तह 1-3 का सक्षमता 7वटा, आधारभूत तह 4-5 का सक्षमता, आधारभूत तह 4-5 का सक्षमता कति भन्यो भने 8। आधारभूत तह 6-8 का सक्षमता कति छन् भनेर सोध्यो भने 13वटा है त, 13वटा याद गर्नुहोला। 9-10 का कतिवटा छन् भन्यो भने माध्यमिक शिक्षा है, माध्यमिक तह 9, 10, 11, 12 होइन, 9, 10, 11 र माध्यमिक तह 11, 12, 11 र 12 का सक्षमता कति छन् भन्यो भने 9, 10, 11, 10, 11, 12 यस्तो मिलिएको छ। हेर्नुहोस् त, कक्षा 9-12 का लेख्नुहोस्, कक्षा 9-12 का 15वटा छन्, 12वटा है। यो पनि जान्नुहोला। विद्यालय शिक्षा राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कति छन्? 12वटा छन्।